चौथो नम्बर, चौथो यही मत्तीको 9 अध्यायमा, मत्तीको 8 अध्यायमा दुईटा विश्वास, मत्तीको 9 अध्यायमा दुईटा विश्वास। 27 पदमा माथि दुई अन्धा मानिस लेखिएको छ, हेर्नुहोस् त। अब म पढ्छु। 27, येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा बस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भन्ने के तिमीहरू विश्वास गर्दछौ? अन्धाहरूले उहाँलाई भने, ज्यू प्रभु, म विश्वास गर्छौँ। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूका आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरो कसैले थाहा नपाओस्। अब हेर्नुहोस् त, दुईटा अन्धा व्यक्ति येशू त्यहाँबाट जाँदै गर्दा दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भन्दा येशूले नसुन्ने गरेर अगाडि बढ्नुभयो। तर पनि उनीहरू पछि पछि लागे। 27 पद, 28 पद, उहाँ एउटा यदि कोही व्यक्तिको घर पस्नु भएको छ, तर त्यहाँ उनको पछाडि, येशूको पछाडि धेरै ठुलो भिड छ, तर पनि म एउटा कुरा के विश्वास गर्छु भने त्यो दुईटा व्यक्ति अन्धा भनेको चाहिँ के हो? नदेख्ने हो। हो, नदेख्नेले त्यत्रो ठुलो भिडलाई कसरी सिचले होला? हजुर, त्यो दुईटा अन्धा व्यक्तिले कराउँदा पनि प्रभु येशूले सुन्न सुन्ने गर्नुभयो, तर अर्काको घरमा पस्नुभयो। तर त्यो दुईटा अन्धाले भिडलाई छिचलेर त्यो लौरो टेक्दै कसो गरेर येशू बस्नुभएको ठाउँमा आइपुग्यो। येशू जुन घरमा बस्नुभएको त्यो घर खोज्दै, अन्धालाई त्यो घर खोज्न गाह्रो छ कि सजिलो छ? हजुर, गाह्रो छ। अन्धालाई त्यो घर खोज्न कम्ता गाह्रो छ, तर यिनीहरूले घर खोज्दै पुगे। तर येशूले उल्टै प्रश्न गरिदिनु। अब सुन्नुहोस् है, यिनीहरू बोल्नै भएको छैनन्। घरभित्र पस्नु भएपछि अन्धा मानिसहरू उहाँ कहाँ आए, येशू भएको ठाउँ आए, अन्धाहरू बोले छैनन्। तर येशूले तिनीहरूलाई के भन्नुभयो? येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भन्ने के तिमीहरू विश्वास गर्छौ? मैले तिमीहरूलाई चङ्गाई, तिम्रो आँखा दिन सक्छु, तिमीहरूले निको पार्न सक्छु भन्ने तिमीलाई विश्वास गर्छौ भनेर प्रभुले भन्नुभयो। उहाँले अन्धालाई सोध्दै हुनुहुन्छ, आज मण्डलीलाई उहाँले सोध्नुहुन्छ, के तेरो जीवनमा भएको यो कुरा मैले निकालेर फालिदिन सक्छु भन्ने तैँले विश्वास गर्छस्? आज मण्डलीलाई प्रभु येशूले प्रति प्रश्न गर्न चाहनुहुन्छ। उहाँले अन्धालाई भन्नुभयो, तिमीहरूलाई चङ्गाई दिन सक्छु भन्ने के तिमीलाई विश्वास छ? अन्धाले के भनेको छ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, म विश्वास गर्छु। हामी विश्वास गर्छौँ कि तपाईँले हामीलाई अन्धाबाट दृष्टि दिन सक्नुहुन्छ भनेर उनीहरूले सहमति जनाए। त्यसपछि 29 पदले भन्छ, तब उहाँले तिनीहरूको आँखा छोएर तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। तिम्रो विश्वास अनुसार। यहाँनिर एउटा प्रब्लम छ, सुन्नुहोस्, मलाई हेर्नुहोस् है, यहाँनिर एउटा प्रब्लम छ। यदि यो अन्धाले विश्वास नगरेको भए के हुन्थ्यो? यहाँ हेर्नुहोस् है, येशूले बडो अचम्मको कुरा गर्नुभएको छ, तपाईँले बुझ्दै हुनुहुन्न। हेर्नुहोस् है, तिमीहरूको विश्वास अनुसार होस्, यहाँ खतरा छ। यदि उनीहरूले बनावटी कुरा गरेर येशू हामी विश्वास गर्छौँ भनेर बनावटी कुरा गरेर आएको भए यिनीहरू निको हुन्थेनन्। यहाँ येशूले के भन्नुभयो? तिमीहरूको विश्वास अनुसार तिमीलाई होस्। उहाँले यहाँ एउटा जाँच जस्तो राखिदिनु भयो। हेर्नुहोस् त, आज तपाईँले मैले 100%मा कति पर्सेन्ट विश्वास गर्छौँ? आज कतिपटक हाम्रो प्रार्थना परमेश्वरले सुनवाई नभएको, कतिपटक परमेश्वरसँग हाम्रो प्रार्थना नपुगेको कारणहरूमध्येमा एउटा हुनसक्छ तिम्रो विश्वास अनुसार। मैले एक विश्वास गरेको छु, एकै पाउँछु, दुई विश्वास गर्छु दुई पाउँछु, 100 विश्वास गर्छु 100 पाउँछु। त्यही भएर हाम्रो विश्वास बढ्नुपर्छ। हामी निर्धक्क उहाँलाई विश्वास गर्न सक्ने व्यक्ति बन्नुपर्छ। क्या हो क्या हो भन्नुभयो भने प्रार्थना त गराएकै हो, प्रार्थना श्रार्थना भन्छ, पडाक्क पारिदिने जस्तो होइन, प्रार्थना श्रार्थना अरे कतिले भन्छ नि मलाई, गुरुबा प्रार्थना श्रार्थना के अरे, लत्याएको त्यसलाई प्रार्थना श्रार्थना गरिदिनु अरे, त्यो मलाई भित्रबाट अर्कै भएर आउँछ। प्रार्थना कहीँ श्रार्थना हुन्छ, मजाक हुन्छ? म विश्वास गर्छु प्रार्थना गरिदिनुहोस् भन्नु पर्यो। यहाँ येशूले के भन्दै हुनुहुन्छ? उसलाई मात्रै होइन, आज हामीलाई भन्दै हुनुहुन्छ, तिमीले जे विश्वास गर्छौ त्यही हुन्छ। त्यही भने यसले, तिमीले जे विश्वास गर्छौ, जति विश्वास गर्छौ त्यही हुनेछ। जिस नाप से तुम्हें दोगे उसी नाप से तुम्हें दिया जाएगा। हिन्दीले त्यो भन्छ। तपाईँले 50 दिनुहुन्छ, 50 पाउनुहुन्छ फिर्ता। त्यसकारण यो अन्धाहरू, दुवै अन्धाहरूले यदि विश्वास नगरेर त्यत्तिकै गइदिएको भए यिनीहरू एउटा आँखा खोल्थ्यो, एउटा आँखा बन्द हुन्थ्यो। यिनीहरूले भित्रबाट 100% के गरेका रहेछन्? हेर्नुहोस् है, यहाँनिर एउटा गजबको कुरो लुक्या छ के, तिमीहरूको विश्वास अनुसार होस् भन्दाखेरि 50% विश्वास गरेको त एउटा आँखा खुल्ने, अर्को आँखा बन्द हुन्थ्यो। अनि यसले ए मलाई पुरा विश्वास गर्छु भन्थ्यौ, ऊ तिम्रो विश्वास अनुसार भनिदिएको, तिमीले 50% विश्वास गरेको रहेछ, एउटा आँखा मात्रै खुल्यो, अब 50 अझै गर भनेपछि बल्ल फेरि खुल्थ्यो। तर यो दुईटा अन्धाले बराबर प्रकारको मेरो आँखा येशूले दिनुहुन्छ भन्ने पक्का विश्वास यो दुईटामा थियो र येशूले भन्नुभयो तिम्रो विश्वास अनुसार तिमीलाई होस्। आज मण्डलीमा तपाईँले मैले विश्वास गर्न सक्नुपर्छ, प्रभुसँग विश्वास गर्न सक्नुपर्छ। हामीले विश्वास गरेनौँ भने हामीले प्राप्त गर्न सक्दैनौँ। जति विश्वास हामीसँग छ त्यही लिएर प्रभुको उपस्थितिमा जाने हो, त्यही लिएर प्रभुको उपस्थितिमा जाने हो। मैले धेरै पटक मण्डलीलाई अलर्ट गरेको छु, म विश्वासमा हिँड्ने मान्छे हो, म आँखाको दृश्य हेरेर हिँड्ने मान्छे होइन। हो, त्यही भएर त कतिवटा कुरा मैले देख्दै देख्दिनँ नि, कतिवटा कुरा मैले देख्दै देख्दिनँ, सही कुरा हो। किनकि मैले बढी कता हेरेको हुन्छु, म विश्वासमा हिँडेको हुन्छु, म आत्मामा हिँडेको हुन्छु। संसारको कुराको हिसाबमा म हिँड्दिनँ, संसारको तरिकाले मैले सोच्दिनँ। विश्वासद्वारा यिनीहरूले आफ्नो अन्धोपनबाट छुटकारा पाए। आज दुईजना अन्धोबाट हामीले सिक्नुपर्ने कुरा छ। उनीहरूले जीवनभरि कहिले पनि देख्न नपाएको कुरा येशूमा राखेको विश्वासको कारण उनीहरूले दृष्टि पाए र उनी सधैँभरिको लागि उनीहरूको आँखाको ज्योति उनीहरूले प्राप्त गरे। आज विश्वासको नमुनाहरू नयाँ करारमा तपाईँले देख्न पाउनुभएको छ। त्यसकारण कुष्ठरोगीको विश्वास, कप्तानको विश्वास, शासकको विश्वास, अन्धो मानिसको विश्वास, यी सबैले कुष्ठरोगी निको भएको छ, प्यारालाइसिस निको भएको छ, मरेको मान्छे जीवित भएको छ, अन्धको आँखा खोलिएको छ।